यसरी हानिदिन्छु फेरि म।
नमस्ते सम्पूर्णलाई, स्वागत छ मेरो नयाँ भिडियोमा। अनि मैले चाहिँ यतिखेर 2 वर्ष पुरानो भिडियोहरू अपलोड गरिरहेको छु। अनि आज चाहिँ डे 3 हो। पहिलो दिनमा मेरो हात काट्यो, दोस्रो दिनमा जङ्गलमै वनभोज खाइयो, अनि तेस्रो दिनमा चाहिँ हामी बिहान पख सबैजना आएर पनि खर काटेर कसैले पर्सौलाको भारी, कसैले घाँसको भारीहरू बोकेर घरतिर लाग्दैछौँ। मैले चाहिँ काटेको भिडियोहरू बनाइनँ किनकि अलरेडी हिजो अस्ति बनाइसकेको छ। अनि यसपछि चाहिँ आज चाहिँ कोदो ठटाउने कार्यक्रम रहेको छ, प्लस भारी बोक्ने, खरको भारी बोक्ने कार्यक्रम पनि रहेको छ। अनि हामी चाहिँ यता एक चरणको कोदो ठटाइसक्यौँ। अनि म चाहिँ यहाँ भिडियो बनाउँदै भिडियो लिँदैछु, मेमोरीको लागि क्याप्चर गर्दैछु। कस्तो 2 वर्षको पुरानो भिडियो हेरेर मलाई, हजुरहरूलाई त के कस्तो लाग्दैछ मलाई थाहा छैन, तर मलाई चाहिँ एकदमै धेरै त्यो 2 वर्ष अगाडिको मेमोरीहरू एकदमै ताजा भइरहेको अवस्था छ। अनि भिडियो चाहिँ बनाउनु पर्ने रहेछ है भन्ने जस्तो लागेको छ, किनकि अब सधैँ समय एकनासको हुँदैन नि। अनि त्यही भएर पहिलेको मेमोरीहरूलाई जस्ताको तस्तै देख्न पाइने रहेछ भिडियोमा, होइन? अनि कस्तो खुसी लागिरहेको छ। म चाहिँ यता र उता घुमी घुमी कोदो ठटाउँदैछु। सबैजना मिलेर सामूहिक कार्य गर्दैछौँ। कस्तो रमाइलो सामूहिक कार्य गर्दाखेरि, होइन? अनि जसलाई क्यामेरामा क्याप्चर गर्न पाउँदाखेरि म त अझै खुसी, अनि 2 वर्षको अगाडिको भिडियोलाई अहिले पोस्ट गर्न पाउँदा झनै खुसी। अनि त्यसपछि यो चाहिँ कोदो ठटाइसकेपछिको भिडियो हो, जहाँ चाहिँ दिदीको छोरा सौरभ न्युरेज्यूले बाइक चलाउन सिक्दै हुनुहुन्छ, तर्खर गर्दै हुनुहुन्छ। पछाडिबाट मेरो दाइ सौरभको मामाले सपोर्ट गर्दै हुनुहुन्छ। यहाँ चाहिँ दाइले चलाउँदै हुनुहुन्छ, कस्तो पल्टेला पल्टेला गर्दैछ त, हाँसी हाँसी चलाउँदै हुनुहुन्छ दाइले। जे होस्, यो भिडियो चाहिँ रमाइलो हुनेवाला छ, अझ लास्टसम्म हेर्नुहोला, एकदम रमाइलो रमाइलो मोमेन्टहरू देख्न पाउनुहुनेछ। हजुरहरूले पनि इन्जोय गर्नुहुनेछ पक्कै पनि यो भिडियो हेरेर भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त छु। My God, धन्नै ढलेको सौरभ त। म पूर्ण रूपमा विश्वस्त छु यो भिडियोले तपाईँहरूलाई इन्जोय गराउनेछ भन्ने कुरामा। अनि अन्तिमसम्म हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला है त। रुक जाऊ, रुक जाऊ। के गर्ने हो रे?
मलाई चलाउनु नदिने।
हेप्ने?
पिसानी। यसरी हानिदिन्छु फेरि। यसरी।
रोमनको कस्तो रे?
सुपरम्यान पन्च।
भएन।
यस्तो गर्छ।
ल साथीहरू, हामी यतिखेर खरबारीमा छौँ। उहाँ हुनुहुन्छ सौरभ न्युरे। ठ्याक्कै बाँदर जसरी नै रुखमा चढ्न एकदमै सिपालु, तलमाथि फटाफट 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 चढिराख्नु भएको छ। हुन त यो हाइपर ल्याप्स भिडियो हो, त्यही पनि।
उहाँ एकदम मजासँगले नै चढ्नु भएको थियो। ल अब भारी हाल्न सुरु, अब आउँछ मजा, अब भारी गुल्टिने बेला भयो। हेर्नुहोस् है, भिडियो अन्तिमसम्म हेर्दै जानुहोस् के के हुन्छ यहाँ। चर्तीकला हाम्रो भ्लगलाई कतिपयले नेपालीमा चर्तीकला पनि भन्ने गरेको मैले सुनेको थिएँ। I don't know ऊ चर्तीकला मामा भान्जाको चर्तीकला हेरौँ है आज चाहिँ।
मलाई किन
हम उठो। ल ल।
गाइज, हेर्न सक्नुहुन्छ होइन, समिरा अब यसरी भारी बोकेर घर जाने क्रम जारी छ। टेके मामाले चाहिँ यहाँ भारी मिलाउँदै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ गाइज, मेरो बिल्ला हान्दै हुनुहुन्छ गाइज, हेर्न सक्नुहुन्छ गाइज।
क्या हुआ, कैसे हुआ?
मेरो रिस खुट्टाको पैतालाबाट सुरुरुरु बगेर टाउकोमा पुगिसक्यो।
गाइज, हेर्न सक्नुहुन्छ मेरो भारी गाइज, हेर्नुहोस् है गाइज, मेरो भारी गाइज, गाइज म आएँ है गाइज।
यो सौरभको भारी, मेरो भारी, यो टेकुको भारी। ल ल, हामीले आजको लागि खर बोकेर पनि सकियो आजको दिनको लागि, अरू त बाँकी नै छ। अनि यता आमाले पनि कोदो केलाएर सकिसक्नु भएको रहेछ। अब यो चाहिँ हो अर्को दिन। हामी अर्को दिन फेरि पनि बिहानै बिहानको खाजा खाइसकेपछि फेरि लाग्यौँ खर काट्नतिर। अनि यो ब्युटिफुल भ्यूहरू हेर्दै हेर्दै, यस्तो भ्यूहरू मलाई चाहिँ एकदमै धेरै मनपर्ने भएर जतिखेर पनि क्याप्चर गरिराख्न मन लाग्छ। अनि यस्तो रमाइलो भ्यूहरू हेर्दै हामी चाहिँ लाग्यौँ खरबारीतिर। अनि साथीहरू, आज पनि हिजोकै क्रियाकलापहरू दोहोरिने क्रम जारी छ, हिजोकै क्रियाकलापहरू दोहोरिनेवाला छ, त्यही भएर सर्ट सर्ट क्लिपहरू मात्रै लिएकी छु मैले। दौड्यो के दौड्यो? शिल्पाले हेलो भनेको त के? ओइ!
समिराले भारी बोकेको हेर्न सक्नुहुन्छ गाइज, कति सानो भारी हो, छ्या छ्या छ्या, मेरो भारी हेर्नुहोस् त है त गाइज। ल है गाइज।
मादल कहाँ बज्यो भनेको गुरुङ गाउँमा रहेछ के रे त, यति राम्रो को नाच्यो भनेको मेरो माया है छ के रे त। ल रेडी।
धर्मबादल कहाँ बज्यो भनेको गुरुङ गाउँमा रहेछ के रे त, यति राम्रो को नाच्यो भनेको
शिल्पा न्युरे है छ के रे त। अनि साथीहरू, यो चाहिँ खर काटिसकेपछिको भिडियो हो। बाले चाहिँ खर्सोको भारी लिएर आइसक्नुभयो। अनि यता आमा र छिमेकी भाउजूले चाहिँ भाङ्गो केलाउँदै हुनुहुन्छ, भाङ्गो कुटेको हिजो अस्ति, अनि आज चाहिँ भाङ्गो केलाउँदै हुनुहुन्छ। अनि धेरै दिनको सर्ट सर्ट क्लिपहरू जोडेर बनाएको यो भिडियोहरूलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद। Like, comment, share and subscribe गरेर पनि साथ सपोर्ट दिँदै गर्नुहोला। हामी भेट्नुपर्छ अर्को भिडियोमा।